हजुरआमा बुढाबुढीका कुरा।
घर भनेको बस्दा पानी नचोस्, हिँड्दा माया नलागोस्, होइन यस्तो थियो उस्तो थियो भने मायै नहोस् घरको।
हजुर। हजुर। हजुर।
किन धेरै दुःख भएको घर छैन नि त, ठिकै छ, पानी चुहेको छैन त, पानी नचुहे त भइगयो नि त बस्न त, घरको काम त त्यही त हो भन्ने एउटा कुरो बुढाबुढीको।
हजुर। हजुर।
जग्गा किन्दाखेरि ढाँडढुँड भएकै किन्नु अरे, अर्काले आँखा पनि लाउँदैन अरे, राम्रो पनि हुन्छ अरे त्यो ढाँड भएको जग्गा।
हजुर।
श्रीमती ल्याउँदा पनि अलिक नराम्रै ल्याउनु अरे, डेरी ओरी यस्ती उस्ती बरु गाँड भएकै,
त्यो चाहिँ किन?
अर्काले नजर नलाओस् होइन, अर्काले नजर लगायो भने सड्डक्छ अरे नानी, एउटा कुरो नि।
हजुर। हजुर।
आइमाईको नि।
हजुर।
अर्काले आँखा लाग्यो नजर लाग्यो तेरि हौ त्यो मेर्नी पार्न भए कस्तो हुन्थ्यो भन्ने छ नि त मान्छेहरू।
छन् नि बज्याहरू।
सत्य ढगाउँछन् अरे भन्दै पनि। अब भगवान्ले नि भनेको छ नि त, तँ चिता म पुर्याउँछु भनेको छ कि छैन त।
छ।
केही गर्न नसक्यो नि नारायण शिव, यस्तो थोक गर्ने थिएँ भन्यो भने भगवान्ले सुने भनेदेखि गर्ने थिएँ भनौँ भने लु गर्न त भनेर गरिदिन्छन् अरे लु।
हजुर। भनेपछि जग्गा पनि घर पनि धरो नहोस्, जग्गा पनि ढुङ्गा सुङ्गा भएका हुन्, श्रीमती पनि नराम्रै होस्, अनि अरू चाहिँ के के छन् कि त्यस्ता फेरि जोडिने?
नहोस्, ढाँडढुँडै नराम्रै होस् भन्ने
श्रीमती राम्री हुँदा अर्काले आँखा लाउँछन् अरे नि त।
सत्य ढक्छ अरे, अर्काले नजर लाग्ने सत्य।
मिली भोली भाली युवती कहीँ काली पनि भने, नराम्री भई पत्नी भनी हृदयमा चोट रहने। मिली गई लौ राम्री चटक मटके नै पनि भने, अरूले पो आफ्ना बस गरिलिनन् कि डर हुने।
भने डर हुने हो नि त, डर हुने हुन्छ बाबु,
हुन्छ नि नराम्री हुँदा।
छ
कमारा भिकाराहरू र अरू ती दौतर पनि रसिला लुब्धैला नजर गरी हेर्छन् अघि अनि उता उस्तै
पनि अघि अनि